नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तोता सनिशा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रणालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, अब लागौँ आजका प्रस्तुतिहरूतर्फ।
वैदेशिक रोजगारीमा जाने नेपाली कामदारहरूको संख्यामा वैशाख महिनाको तुलनामा जेठ महिनामा करिब एक तिहाईले कमी आएको छ। गत वैशाख महिनामा 36,778 जना नेपाली कामदार श्रम स्वीकृति लिएर संस्थागत रूपमा अर्थात् इजाजत प्राप्त म्यानपावर कम्पनी मार्फत वैदेशिक रोजगारीमा गएकोमा जेठ महिनामा यसरी संस्थागत रूपमा जाने कामदारको संख्या 12,000 बढीले घटेर 24,612मा ओर्लिएको छ। यो वैशाखको तुलनामा जेठमा 12,156 जनाले कमी हो। चैत महिनामा 31,615 जना वैदेशिक रोजगारीमा गएका थिए। नेपाली कामदारको प्रमुख गन्तव्य मलेसियामा जाने कामदारको संख्यामा ठूलो गिरावट आएपछि समग्र रूपमा वैदेशिक रोजगारीमा जाने कामदारहरूको संख्यामा उल्लेख्य कमी आएको देखिएको हो। सरकारले गत जेठ तेस्रो हप्तादेखि मलेसिया जान श्रम स्वीकृति स्थगित गरेको छ। अघिल्लो वर्षको सुरुवातदेखि नै मलेसिया जाने नेपाली कामदारको संख्या बढेको थियो, तर यस वर्षको वैशाख महिनादेखि नै मलेसिया जाने नेपाली कामदारको संख्या घट्दै गएको छ। वैशाख महिनामा 4,396 जना नेपाली कामदार मलेसिया गएका थिए भने जेठमा त्यसभन्दा केही बढी 4,801 जना गएका छन्। सरकारी स्वीकृत स्थगन अघि करिब मासिक 12,000 जना संस्थागत रूपमा मलेसिया जाने गरेका थिए। यो वर्षको 11 महिनाको अवधिमा मलेसिया जाने कामदारको संख्या 56,000 भन्दा केही बढी छ। जेठ महिनामा कतारमा सबैभन्दा धेरै नेपाली कामदार गएका छन्। जेठ महिनामा 8,166 जना संस्थागत रूपमा कतार गएका छन्। दोस्रोमा युएई रहेको छ। उक्त मुलुकमा 4,869 जना गएका छन्। जेठ महिनामा साउदी अरबमा 3,115 जना गएका छन्। यस्तै कुवेतमा 2,044 जना, बहराइनमा 289 जना, ओमानमा 302 जना, अफगानिस्तानमा 37 जना र जापानमा 12 जना रोजगारीका लागि गएका छन्। जेठमा युरोपियन मुलुक पोल्यान्डमा 330 जना कामदार रोजगारीका लागि गएको विभागको तथ्याङ्कमा उल्लेख छ। रिइन्ट्रीका माध्यमबाट जेठ महिनामा 21,886 जना गएका छन्। रिइन्ट्रीका माध्यमबाट जेठमा युएईमा 4,302 जना, साउदी अरबमा 5,462 जना, कतारमा 7,028 जना, मलेसियामा 3,277 जना, कुवेतमा 746 र जापानमा 242 जना र बहराइनमा 323 जना गएका छन्। जेठमा 132 जना व्यक्तिगत श्रम स्वीकृतिमा गएका छन्। जेठ महिनामा 879 मेन पावर कम्पनीले कामदार पठाएका छन्। विगतका महिनामा 1 लाख बढीको पूर्व स्वीकृति निस्कने गरेकोमा जेठमा 46,717 जनाको पूर्व श्रम स्वीकृति निस्केको छ। यसरी हेर्दा विदेशबाट नेपालमा आउने कामदारको माग करिब 55% घटेको छ। सरकारले विदेशबाट कामदारको माग ल्याउँदा त्यहाँ रहेका नेपाली नियोगले प्रमाणीकरण गर्नुपर्ने प्रावधान वैशाख अन्तिम सातादेखि लागू गरेको थियो। यही कारणले पनि कामदारहरूको माग घटेको व्यवसायीहरू बताउँछन्। विदेशी रोजगारदातासँग नेपाली कामदारको माग भए पनि उनीहरूले दूतावासले मागेको कागजी प्रक्रिया पूरा गर्न झन्झट मान्ने र त्यस्ता माग अन्य मुलुकतर्फ जाने गरेको व्यवसायीहरूको भनाइ छ।
दर्शकवृन्द, छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसै सामग्री अबको प्रस्तुतिमा।
सरकारले मजदुरहरूको साउन 1 गतेदेखि लागू हुने गरी न्यूनतम मासिक तलब निर्धारण गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, नेपाल उद्योग वाणिज्य महासंघको रोजगारदाता परिषद र ट्रेड युनियन प्रतिनिधिबीच भएको वार्तामा अहिले रहेको 9,700 रुपियाँमा 3,750 रुपियाँ थप गरी कामदारको न्यूनतम मासिक तलब 13,450 हुने सहमति भएको हो। बढेको तलब आगामी साउन 1 गतेदेखि लागू हुनेछ। बढेको तलब हालको तलबमा करिब 39% बढेको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले बताएको छ। मन्त्री गोकर्णराज विष्टले मजदुरको वृद्धि भएको तलब दर ऐतिहासिक भएको दावी गर्नुभयो।
पत्रकार साथीहरूलाई साँची राखेर सबै कुराहरू प्रष्ट राख्नु आजको सन्दर्भमा यो जायजै हुन्छ र यसले सरकारप्रति पनि न्याय नै हुनेछ भन्ने सन्दर्भमा यसलाई हामीले खुलमखुला छलफल चलाएको। विगतमा जुन ढङ्गले निर्धारण हुने गर्थ्यो त्योभन्दा फरक ढङ्गले रोजगारदाताका नेताहरू प्रतिनिधि साथीहरूलाई समेत राखेर यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा प्रतिबद्धता सहित पत्रकार साथीहरूलाई साँची राखेर वार्ताकार र यसका सबै नेताहरूलाई अभिव्यक्त गर्न दिएको सायद यो पहिलो पटक होला। यो विधि मार्फत हामीले टुङ्गो लगाउँदैछौँ। न्यूनतम पारिश्रमिक निर्धारण गरिएको छ, तर योभन्दा बेसी पारिश्रमिक निर्धारण गर्नको लागि सामूहिक सौदाबाजीको लागि कानुन बमोजिम जहिलेसुकै ढोका खुला छ। न्यूनतम पारिश्रमिक निर्धारणको अभ्यास चले यताको यो सबैभन्दा उच्चतम वृद्धि दर हो। विगतका वृद्धिका अनुपातहरूलाई यहाँहरूले फर्किएर समीक्षा गर्दा हुन्छ। आजसम्मको वृद्धिको अनुपातको यो इतिहासको यो सबैभन्दा उच्च वृद्धि दर हो।
मन्त्रालयले सहसचिव रामप्रसाद घिमिरेको संयोजकत्वमा गत वैशाख 7 गते न्यूनतम पारिश्रमिक निर्धारण समिति गठन गरेको थियो। उक्त समितिले न्यूनतम पारिश्रमिक निर्धारणको अन्तर्राष्ट्रिय अभ्यास, प्रचलित बजार मूल्य, देशको मौजुदा आर्थिक र मौद्रिक स्थिति, सामाजिक सुरक्षाको व्यवस्था, प्रतिष्ठानको दिन सक्ने क्षमता, तुलनात्मक ज्याला दर, न्यूनतम आधारभूत आवश्यकताको परिपूर्ति तथा श्रमिकहरूको उत्पादकत्वलाई मुख्य आधार मानी न्यूनतम पारिश्रमिक निर्धारण गरेको सहसचिव घिमिरेले जानकारी दिनुभयो।
हामी पटक पटक द्विपक्षीय, त्रिपक्षीय र बहुपक्षीय रूपमा पटक पटक बस्यौँ, छलफल गऱ्यौँ, आफ्ना कुराहरू राख्यौँ, अन्तर्राष्ट्रिय अभ्यासको कुराहरू हामीले गऱ्यौँ, विभिन्न मुलुकहरूमा भएको व्यवस्थाको बारेमा हामी सेयर गऱ्यौँ, एक आपसमा हामी छलफल पनि गऱ्यौँ, त्यसमा सेयर पनि गऱ्यौँ र अन्तिममा हामी आएर एउटा सहमतिको बिन्दुमा रोजगारदाता र श्रमिकको प्रतिनिधिहरूको हिसाबमा हामी एउटा सहमतिको बिन्दुमा पारिश्रमिक न्यूनतम भनेको चाहिँ यो त्योभन्दा कम चाहिँ कुनै पनि प्रतिष्ठानले कसैले पनि त्योभन्दा कम चाहिँ न्यूनतम पारिश्रमिक निर्धारण गर्न पाउँदैन र त्योभन्दा बढी कलेक्टिभ बार्गेनिङको कुरामा यसको अधिकार क्षेत्र कार्यक्षेत्र नपर्ने भएको हुनाले हामी कलेक्टिभ बार्गेनिङको क्षेत्रमा हामी प्रवेश गर्दैनौँ, न्यूनतम पारिश्रमिकको कुरामा चाहिँ हामी प्रवेश गर्छौँ भनेर त्यही आधारमा हामी छलफल गऱ्यौँ।
विगत 2 महिनामा चरणबद्ध रूपमा भएका वार्ता सहमतिमा पुग्न नसक्दा न्यूनतम पारिश्रमिक निर्धारण हुन सकेको थिएन। सरकारी निकाय तथा श्रमिकका प्रतिनिधिहरूले 15,000 रुपियाँ भन्दा कम तलब हुन नहुने अडान राखेका थिए भने व्यवसायीका प्रतिनिधिहरूले 12,500बाट माथि उक्लिन मानेका थिएनन्। पटक पटकको छलफलपछि सोमबार हिमालय होटेलमा भएको त्रिपक्षीय छलफलमा हालको तलबमा 3,750 रुपियाँ थप गरी न्यूनतम पारिश्रमिक निर्धारण गर्ने सहमति जुटेको संयोजक घिमिरेले बताउनुभयो। नयाँ न्यूनतम पारिश्रमिकको आधारमा दैनिक ज्याला 517 र प्रति घण्टा ज्याला 70 रुपियाँ तोकिएको छ। मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री विष्टले रोजगारी दिने संस्थाले श्रमिकलाई आगामी साउन महिनादेखि नै बैंक खातामा तलब दिनुपर्ने बताउनुभयो।
न्यूनतम पारिश्रमिक निर्धारण जुन ढङ्गले गरिएको छ, अब उपरान्त अब हामीले 4-5 दिनभित्र फेरि अर्को एउटा घोषणा ल्याउँदैछौँ। औपचारिक ढङ्गले पत्रकार साथीहरू मार्फत हामीले त्यो ल्याउनेछौँ। हामीले समय किटान गरेर सबै रोजगारदाताहरूले औपचारिक ढङ्गले बैंक खाता मार्फत अनिवार्य रूपमा श्रमिकलाई तोकिएको ज्याला, तोकिएको पारिश्रमिक सुविधा भुक्तानी गर्ने र त्यो हरेक भुक्तानीको विवरण मन्त्रालयमा एउटा सिस्टम मार्फत पठाउने कुरालाई हामीले व्यवस्थित गर्दैछौँ। सम्भवतः यसले नेपालको श्रमिकको जिन्दगीमा नयाँ प्रकारको क्रान्ति गर्नेछ।
मन्त्रालयका सचिव महेश्वर दाहालले कुनै पनि कम्पनीले तोकिएको न्यूनतम पारिश्रमिक भन्दा कम दिएमा सो कम्पनीलाई कडाइका साथ कारवाही गरिने बताउनुभयो।
सरकारले अबका दिनमा श्रम निरीक्षण प्रणालीलाई चुस्त दुरुस्त र कामयाबी बनाउनेछ। कुनै पनि संस्थाले न्यूनतम ज्याला निर्धारण गरेको ज्याला दिएन भने त्यसको कडाइका साथ हामी पालना गर्नेछौँ। नियम र कारबाही प्रक्रियामा अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै।
नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणा,
एउटा सहमति गरेर आउनुभयो। निकै मेहनतका साथ झन्डै 2 महिना लाग्यो होला र त्यसमा छलफल गरेर एउटा तपाईँहरू निचोडमा पुग्नु भएकोमा यहाँहरूको जुन मेहनत छ त्यसलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यहाँले लिएर आएको कुरालाई चाहिँ अवश्य नै निजी क्षेत्रको तर्फबाट, उद्योग वाणिज्य महासङ्घको तर्फबाट चाहिँ यसलाई कार्यान्वयन गर्नको लागि प्रतिबद्ध रहेको कुरा पनि यहाँहरूलाई जानकारी दिलाउन चाहन्छु। र मुलुकले अहिले काँचुली फेरेको छ। अहिलेको मुलुकको एउटा मात्रै दृष्टि छ, त्यो भनेको आर्थिक समृद्धिको। मलाई लाग्छ हामी सबै राजनीतिक जुन एउटा अनसर्टेनिटीबाट गुज्रिएर एउटा स्थायी सरकार बनेर चाहिँ अब कसरी यो देशलाई चाहिँ आर्थिक समृद्ध बनाउने भन्ने मात्रै एउटा छ। र त्यसको लागि चाहिँ हामी श्रमिक र रोजगारदाता परिषद जुन छ, रोजगारदाताहरू उनीहरू दुईटा एकदमै हातमा हात मिलाएर अगाडि बढ्नुपर्ने आवश्यकता छ।
महासंघको रोजगारदाता परिषदका अध्यक्ष चन्द्र ढकाल लगायतले विषम परिस्थितिका बावजुद न्यूनतम पारिश्रमिक तोकिएकोमा खुसी व्यक्त गर्नुभयो।
यो न्यूनतम पारिश्रमिक जुन यो समितिको मिटिङहरू वास्तवमा धेरै पटक चाहिँ बस्यो र यो एज अ इन्डिभिजुअल रूपमा पनि मैले यो ट्रेड युनियनका लिडरहरू, माननीय मन्त्रीज्यू, सचिवज्यू लगायत हाम्रो चाहिँ अध्यक्षज्यू लगायत सम्पूर्ण भन्नाले व्यवसायी साथीहरूको पनि एउटा उहाँहरूसँग सरसल्लाह गरेर मलाई सम्भवतः लाग्छ यो जुन यो निर्धारण समितिको जुन मिटिङ बस्यो यो चाहिँ वास्तवमा पहिलो पटक चाहिँ जस्तो लाग्छ उद्योग वाणिज्य महासङ्घ, CNI, chamber, hotel association, घरेलु उद्योग चाहिँ महासङ्घ र ट्रेड युनियनका जेटियुसिसी जुन एउटा 9वटा संस्थाको प्रतिनिधिहरूको चाहिँ बिचमा निकै सौहार्दपूर्ण चाहिँ वातावरणमा यो मिटिङ चाहिँ भएको चाहिँ थियो। र यो वास्तवमा यो अहिलेको जुन यो 13,450 जुन निर्धारण चाहिँ भयो, वास्तवमा यो हामीहरू सबैजनाको चाहिँ सहमतिमा न्यूनतम पारिश्रमिक नै भनेर चाहिँ भनेर निर्धारण चाहिँ भएको हो। डेफिनेटली ट्रेड युनियनको चाहिँ साथीहरूको डिमान्ड चाहिँ वास्तवमा 20,000, 18,000 वास्तवमा धेरै चाहिँ माथि चाहिँ थियो। र यसमा हामी पनि के एग्री चाहिँ गरेको चाहिँ छौँ भने यो आफैमा जस्तो उहाँहरूले 20,000 इनिसियल रूपमा 20,000 रुपियाँ जुन राख्नु भएको थियो त्यो 20,000 पनि आफैमा भन्ने हो भने एउटा अहिलेको चाहिँ महँगीको हिसाबले त्यो आफैमा पनि कम चाहिँ हो। तर यसको साथसाथै चाहिँ हेर्नुपर्ने चाहिँ कुरा के छ भने अहिलेको एक्जिस्टिङ भन्नाले अर्थव्यवस्था र यो उद्योग व्यवसायीहरूले जुन गर्ने व्यवसायले यसलाई चाहिँ कतिसम्म चाहिँ सस्टेन गर्न सक्छ भन्ने चाहिँ हिसाबमा दर्जनौँ पटक चाहिँ नेगोसिएसन चाहिँ गरेर यो 13,450 को चाहिँ निर्धारण चाहिँ भएको हो। यो चाहिँ माननीय मन्त्रीज्यूलाई म के भन्न चाहिँ चाहन्छु भने यो न्यूनतम ज्याला चाहिँ हो र त्यही अनुसारै मलाई लाग्छ बिहान हामी चाहिँ एउटा अन्डरस्ट्यान्डिङ चाहिँ हुँदाखेरि सबैजनाको एउटै अन्डरस्ट्यान्डिङ चाहिँ भएको कुरा पनि म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसै सामग्री अबको प्रस्तुतिमा।
मुलुकमा पहिलो पटक वैदेशिक रोजगारबाट फर्किएका कामदारहरूको राष्ट्रिय भेला सम्पन्न भएको छ। भेला युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदले आयोजना गरेको हो। भेलाको उद्घाटन प्रमुख अतिथि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्णराज विष्टले गर्नुभएको थियो। भेलालाई सम्बोधन गर्दै मन्त्री विष्टले वैदेशिक रोजगारको क्षेत्रमा वर्षौंदेखि व्यथितिको चाङ रहेको भन्दै जतिसुकै कठिन भए पनि त्यस विरुद्ध सङ्घर्ष गरी यस क्षेत्रलाई शोषणमुक्त र व्यवस्थित बनाउने बताउनुभयो।
व्यतिथिको राज अन्त्य गर्ने नयाँ अभियान चलाइरहेको बेला यद्यपि देशमा देखा परेका विसङ्गति विकृतिका पहाडहरूलाई पन्छ्याउन कोसिस गरिरहेको बेला व्यतिथिको कालो राजमा रमाइरहेका विभिन्न शक्तिहरू, विभिन्न तत्त्वहरू फेरि पनि सलबलाउन कोसिस गर्न सक्दछन्, तिलमिलाउन कोसिस गर्न सक्दछन्। व्यतिथिको राजलाई अन्त्य गर्ने यो अभियानका विरुद्ध उनीहरू उत्रन पनि सक्दछन्। तर म भन्न चाहन्छु, कराउने कराउँदै जान्छन्, हात्ती लम्किरहन्छ, हात्ती लगातार लम्किरहन्छ। सरकारले जनताको शानलाई माथि उठाउनको लागि, जनताको समृद्धिलाई माथि उठाउनको लागि आफ्ना अभियानहरूलाई निरन्तर अगाडि बढाइरहन चाहन्छ। सरकारका विरुद्ध सरकारको यो अभियानलाई रोक्नको लागि जुनसुकै प्रकारका प्रयत्न दुष्प्रचार किन नगरियोस्, तर सरकार सामाजिक न्याय सहितको समृद्धिको दिशामा निरन्तर अगाडि बढेको छ। सरकार आम नेपाली युवाहरूको रोजगारीको समस्यालाई समाधान गर्ने दिशामा एउटा नयाँ उचाइ र अठोटका साथ अगाडि बढेको छ।
मन्त्री विष्टले वर्तमान सरकारलाई कुनै पनि प्रकारका व्यथिति चाहिए नभएको बताउनुभयो। वैदेशिक रोजगारीमा गएका नेपाली कामदारले आर्जन गरी पठाएको रेमिट्यान्सले मुलुकको अर्थतन्त्रमा हाल 27% योगदान दिइरहेको भए पनि मन्त्री विष्टले वैदेशिक रोजगार वर्तमान सरकारको प्राथमिकताको विषय नभएको स्पष्ट पार्नुभयो।
आज नेपालको कुल ग्रास उत्पादनको झन्डै 27% बराबर विदेशमा गएका नेपालीहरूले गरेको कमाई देखा परिरहेको छ। आज नेपालमा रेमिटेन्स मात्रै भित्रिरहेको छैन। प्रिय साथीहरू, आज रेमिटेन्सको साथसाथमा हरेक दिन नेपालमा 3-4वटा लासहरू समेत भित्रिरहेका छन्। यो प्रकारको एउटा दर्दनाक अवस्था नेपाली जनताहरूले सामना गरिरहेका छन्। आज बाध्यताले मात्र होइन, कतिपय कारणले वैदेशिक रोजगारीमा युवाहरू आकर्षित भएका छन्। हामीले आम नेपाली युवाहरूलाई सचेत बनाउन जरुरी छ। आज एकातिर बाध्यताले विदेश जानेहरूको लागि सरकारले नयाँ कार्यक्रम त ल्याउँदैछ, तर वैदेशिक रोजगारीमा रहरले कतिपय बाध्यता भन्दा पनि अरू कुनै कारणले जानुपर्ने अवस्था छ भने हामीले आम नेपाली युवाहरूलाई सचेत बनाउन जरुरी छ। नेपालीहरूको श्रम सिप नेपालको परिवर्तनको लागि, नेपालीहरूको श्रम सिप नेपाल बदल्नको लागि, नेपालीहरूको श्रम सिप नेपाली समाजको रूपान्तरणको लागि। म फेरि भन्न चाहन्छु, हाम्रो प्राथमिकता वैदेशिक रोजगारी होइन, हाम्रो प्राथमिकता नेपालभित्रको रोजगारी हो।
मन्त्री विष्टले वैदेशिक रोजगारमा एक नेपाली कामदारले जोखिमपूर्ण अवस्थामा काम गरेर कमाउने सरदर रकम अब नेपालमै कमाउने वातावरण निर्माण भएको भन्दै साउन 1 गतेदेखि नेपालमा काम गर्ने श्रमिकको ज्याला र उपदान लगायतको रकम जोड्दा 16,000 रुपियाँ पुग्ने भएकोले 20,000 रुपियाँ कमाउन खाडी र मलेसिया जान नपर्ने दावी गर्नुभयो।
अरब र मलेसिया लगायतका देशहरूमा नेपाली युवाहरूले सरदर महिनाको 20,000 रुपियाँ मात्रै कमाई गर्ने गर्दछन्। आज सरकारी तथ्याङ्कले मात्रै औसत महिनाको 20,000 रुपियाँ मात्रै कमाई हुने कुरा बताएको छ। तर 2 दिन अगाडि नेपाल सरकारले काम गर्ने श्रमिकहरूको न्यूनतम वेतन वृद्धि गरेको छ। यो न्यूनतम वेतन 13,450 रुपियाँ र त्यो सहित अरू सञ्चय कोष कट्टी हुने सुविधा सहित जोड्दा 15,140 र बिमा सुविधा सहित जोड्दा नेपालभित्रै काम गरी गरी सबभन्दा कम सुविधा लिने एउटा श्रमिकले 16,000 रुपियाँ नेपालभित्रै प्राप्त गर्ने व्यवस्था 2 दिन अगाडिको सरकारको निर्णयले पुष्टि गरेको छ। यसकारण युवा साथीहरू, आज लाखौं रुपियाँ खर्च गरेर औसतमा 20,000 रुपियाँ कमाउनको लागि हामी विदेश जान लालायत बन्ने कि नेपालभित्रै रोजगारी गरेर औसतमा 15-16 हजार रुपियाँ कमाउने गरी मातृभूमिको विकास गर्ने, मातृभूमिको रक्षा गर्ने, मातृभूमिको शान र मानलाई माथि उठाउने यो फैसला युवाहरूको जिम्मामा छ।
मन्त्री विष्टले नेपाली कामदारले खाडीका मरुभूमिलाई हरियो पारेको भन्दै अब आफ्नै बल र मेहनत र पसिनाले नेपालको भाग्य बदल्ने अवस्था आएको देश विकासमा जुट्न आह्वान गर्नुभयो।
विदेशको भूमिमा रहेर मरुभूमिलाई हरियालीमा बदल्ने यी पौरखी हातहरू आज नेपाललाई बदल्नको लागि, नेपालको विकासको लागि अठोटका साथ फर्किएका छन्। म तपाईँहरूका पौरखी हातहरूलाई सलाम गर्न चाहन्छु। राष्ट्र निर्माणको युग हो, यसको लागि हामीले वैदेशिक रोजगारीमा गएकाहरूलाई समेत विज्ञान प्रविधिबाट पर्याप्त सिपका साथ फर्कनुहोस् र आफूले प्राप्त गरेको ज्ञान र सिपलाई नेपालको हितमा प्रयोग गर्नुहोस् भनेर अपिल गर्ने बेला आएको छ।
मन्त्री विष्टले नेपालमा नै रोजगारी सिर्जना गर्नु वर्तमान सरकारको प्राथमिकतामा रहेको भन्दै युवालाई स्वदेशकै रोजगारीमा आकर्षित गर्न 753 वटा नै स्थानीय तहमा रोजगार सूचना केन्द्र खोलिने बताउनुभयो।
नेपाली युवाहरूले रोजगारीको लागि विदेशका गल्तीहरूमा भौतारिन परिरहेको छ, तर अर्कोतिर नेपालको श्रम बजारले काम गर्ने मान्छे नपाएर आज नेपालभित्र लाखौं विदेशी श्रमिकहरूले काम गरिरहेका छन्। यो आजको विद्यमानता हो, यो आजको यथार्थ हो। यसकारण नेपालको श्रम बजार र जनशक्ति बीचको तारतम्यता मिलाउँदै अधिकतमभन्दा अधिकतम नेपालको श्रम बजारलाई, कामको बजारलाई फराकिलो बनाउने, योग्य बनाउने, सक्षम बनाउने कुरामा सरकारको ध्यान गइरहेको छ भने अर्कोतिर नेपालको जनशक्तिलाई गुणस्तरीय बनाउने, नेपालको जनशक्तिलाई तालिमयुक्त, सिपयुक्त, दक्ष बनाउने, उत्पादकत्व वृद्धि गर्ने गरी नेपालको जनशक्तिको विकास गर्ने सन्दर्भमा सरकारले गम्भीरता साथ ध्यान पुर्याइरहेको छ, योजना बनाइरहेको छ। यो दिशामा सरकार अगाडि बढिरहेको छ र अबको केही वर्षपछि रोजगारीको लागि बाहिर आँसु चुहाउँदै, साहुको ऋण बेहोर्दै आज हामी बाहिर जाने अवस्थाको अन्त्य हुनेछ। सरकारको यो उच्च अठोट हो, सरकारको यो उच्च कदम हो।
भेलामा डाक्टर रमेश पौडेलले विदेशको अनुभव स्वदेशमा समृद्धि विषयक कार्यपत्र प्रस्तुत गर्दै सरकारले तोकेको न्यूनतम तलबले युवाहरूलाई विदेश जानबाट रोक्न नसक्ने उल्लेख गर्नुभयो। मुलुकको 65 जिल्ला र प्रवासबाट समेत करिब 800 प्रतिनिधि सहभागी भेलामा वैदेशिक रोजगारबाट फर्केका युवाहरूको तर्फबाट बोल्दै उत्तम अधिकारीले विदेशबाट फर्केकाहरूलाई उनीहरूको सिप, जाँगर र उत्साहलाई लगानी योग्य पुँजी पहिचान गरी रोजगारी सिर्जना गर्न माग गर्दै छुट्टै परिचय पत्र दिन समेत माग गर्नुभयो।
अधिराज्यव्यापी रूपमै वडा स्तरबाट आह्वान गरी विदेशबाट पूर्ण रूपमा स्वदेश फर्किएका नागरिकहरूको विवरण सङ्कलन गर्ने, उनीहरूको हालको अवस्था, आर्जित सिप, लगानीयोग्य रकम समेतको तथ्याङ्क सङ्कलन गरी वैदेशिक रोजगारीबाट फर्केकाहरूलाई छुट्टै परिचय पत्रको व्यवस्था गर्नुपर्दछ।
भेलामा राष्ट्रिय युवा परिषदका उपाध्यक्ष माधव ढुङ्गेल, गैर आवासीय नेपाली संघका अध्यक्ष भवन भट्ट, वैदेशिक रोजगार विभागका महानिर्देशक भुवन प्रसाद आचार्य, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रतिनिधि गणेश घिमिरे, जापानमा वैदेशिक रोजगारी गरेर फर्किनु भएकी सुश्री जीवन अर्याल, मध्यपूर्वका प्रतिनिधि दामोदर नेपाल, श्रीकृष्ण नेउपाने, महेश श्रेष्ठ साउदी अरब, सरोज कोइराला दुबई लगायतले आ-आफ्ना धारणा व्यक्त गर्नुभएको थियो। युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माको सभापतित्वमा भएको सो भेलाको सञ्चालन परिषदका प्रशासकीय प्रमुख मुक्ति सिंह ठकुरीले गर्नुभएको थियो। भेलाले विभिन्न विषयमा छलफल गरी आगामी दिनमा गर्न सकिने कामको तय गर्न एक समिति गठन गरेको छ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्ने गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brndtvplus@hotmail.com र कार्यालयको फोन 422 63 66 वा मोबाइल नम्बर 9841206411मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तोता सनिशा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौँ। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।
पैसा बिना सम्भव छैन कुनै।